पर्सामा प्रकोपकै रूपमा फैलिएको हैजाका कारण वीरगञ्जको पोखरिया अस्पताल सहित विभिन्न 18वटा अस्पतालमा शनिबार 84 जना नयाँ बिरामी थपिएका छन्। तीमध्ये 33 जना बिरामी आइसियुमा, 4 जना एचडियुमा र 158 जना सामान्य वार्डमा उपचाररत छन्। स्वास्थ्य कार्यालयका अनुसार साउन 28 गतेदेखि तराईका अस्पतालमा झाडा पखाला केस देखिन थालेका थिए। भदौ 5 गते पहिलो पटक हैजा पुष्टि भएपछि संघीय तथा प्रदेश सरकार, स्थानीय तह, स्वास्थ्य संस्था र अन्तर्राष्ट्रिय सहयोगी निकायको समन्वयमा नियन्त्रण तथा जनचेतनामूलक अभियान सुरु गरिएको थियो। तर संक्रमित बढिरहेका छन्। सरकारी रेडक्रस अनुसार पर्सामा मात्रै अहिलेसम्म जम्मा 624 जनामा संक्रमण पुष्टि भइसकेको छ, जसमध्ये 437 जना निको भइसके पनि 187 जना भने बिरामी नै छन्। यसअघि शुक्रबार संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रकोप नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा नेपाली सेनासहित चारवटै सुरक्षा निकायका चिकित्सक र उपकरणको परिचालन गर्ने बताएका थिए।
सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालयको अगुवाईमा सकेसम्म रोग फैलिन नपाओस्, त्यसको निदान हुन सकोस्, छिटै निदान हुँदै गएको पनि छ, बिमारीको तत्काल निदान गर्न सकियोस् र तत्काल उपचार गरेर निको पार्न सकियोस् र रोकथाम पूर्ण रूपमा गर्न सकियोस् भन्ने कुरामा ध्यान गएको छ। यस सम्बन्धमा यस रोगको स्रोत के हो, कहाँबाट यो रोग फैलियो भन्ने कुरा यसमा पनि खोजी भइरहेको छ।
शनिबार गृहमन्त्री रमेश लेखक सुरक्षा निकायको चिकित्सकको टोलीसहित वीरगञ्जको हैजा प्रभावित क्षेत्रमा पुगेका छन्। गृहमन्त्री लेखक हैजाबाट संक्रमित भएका बिरामीको अवस्था र हैजा नियन्त्रणका लागि आउनुपर्ने आवश्यक तयारीको विषयमा आवश्यक छलफल र समन्वय गर्नका लागि वीरगञ्ज पुगेका हुन्। पछिल्लो समयमा वीरगञ्जमा हैजाको संक्रमण फैलिए पनि अहिलेसम्म हैजाको स्रोत पत्ता लाग्न भने सकेको छैन। गृहमन्त्री लेखकले आइतबार बिहान नारायणी अस्पतालमा उपचाररत बिरामी तथा अस्पताल प्रशासन र पर्सा जिल्लाको जिल्ला सुरक्षा समिति लगायतसँग पनि भेटघाट गर्नेछन्। यही भदौ 8 गते गृहमन्त्री लेखकको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले पर्साको वीरगञ्जमा फैलिएको हैजा नियन्त्रणका साथै प्रभावितको उपचारको व्यवस्थाका लागि चिकित्सकको टोली परिचालन गर्ने निर्णय गरेको थियो। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।